You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 437 जनामा कोरोना संक्रमण पुष्टि। शीर्ष नेताहरूको बैठक शुक्रबार पनि निष्कर्षविहीन। गठबन्धन कुनै हालतमा नटुट्ने झलनाथ खनाल। अब समाचार विस्तारमा। नेपालमा थप 437 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5133 PCR परीक्षणका क्रममा 275 जना र 3958 एन्टिजेन परीक्षणका क्रममा 162 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना कारण 11,913 जनाको मृत्यु भएको छ। त्यस्तै थप 2454 जना निको हुँदा हालसम्म नेपालमा 9,48,784 जना निको भएका छन्। हाल नेपालमा 14,435 सक्रिय संक्रमित आइसोलेसन र 109 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। एमसीसीको बारेमा निर्णय गर्न बसेको सत्ता गठबन्धनको शीर्ष नेताहरूको बैठक शुक्रबार पनि निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा एमसीसीलाई अगाडि बढाउनका लागि हरेक कोणबाट छलफल भए पनि निष्कर्ष भने निस्कन नसकेको हो। बैठकपछि काङ्ग्रेस नेता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गठबन्धनको अर्को बैठक आइतबार बस्ने र एमसीसी बारेमा आवश्यक निर्णय गर्ने जानकारी दिनुभयो। उहाँले संसदको अवरुद्ध हटाउन प्रधानमन्त्री देउवा बिहिबार राति प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न गएको जानकारी दिनुभयो।
मैले हिजो तपाईहरुलाई हिजो पनि ब्रिफ गरेको थिएँ र एमसीसी परियोजनालाई
आयो, लाइभ आयो।
सार्वभौम संसदमा छलफल गराएर एउटा निष्कर्षमा पुर्याउने विषयमा नै आज संक्षिप्त बैठक भएको छ र अर्को बैठक, मलाई गाली नगर्नुहोला, अर्को बैठक 8 गते बिहान 10 बजे बसेर हामी यसलाई निर्णयमा पुर्याउँछौँ।
प्रधानमन्त्रीले एमसीसी पारित गर्नका लागि के विपक्षी दलसँग सहमतिको प्रयास गर्न खोज्नु भएको?
बालकोट जानुभएको थियो, उहाँ के सन्देश लिएर अथवा के प्रस्ताव लिएर जानुभएको थियो अलिकति भन्नु।
सम्माननीय प्रधानमन्त्रीजीको दायित्व हो कि संसदलाई सुचारू रूपले सञ्चालन गर्ने र त्यत्तिकै दायित्व मैले बार बार भनेको छु, संसदलाई जीवन्त बनाउनका निमित्त प्रमुख प्रतिपक्षी दलको पनि त्यत्तिकै दायित्व र भूमिका रहन्छ र संसदलाई सुचारू गरेर एमसीसीको बारेमा संसदमा गम्भीर र जीवन्त रूपले छलफल होस्, यसैका निमित्त प्रधानमन्त्रीजी प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीलाई भेट्न जानुभएको छ।
के आश्वासन पाउनुभयो?
विपक्षी दलका नेताबाट के जवाफ आयो?
अब विपक्षी दलको नेताबाट यो जुन परियोजना छ यसलाई निष्कर्षमा पुर्याउने प्रधानमन्त्रीजीको प्रस्ताव छ र यसलाई निष्कर्षमा पुर्याउने बारेमा विचार विमर्श सकारात्मक रूपले भएको छ।
आजको बैठकमा माओवादी र समाजवादीको चाहिँ भनाइ के रह्यो?
हामी यसलाई एउटा टुङ्गोमा पुर्याउन चाहन्छौँ र त्यो टुङ्गोमा पुर्याउनका निमित्त उहाँहरूले पनि आफ्नो धारणाहरू राख्नुभएको छ र 8 गते 10 बजे बस्ने बैठकपछि हामी एउटा निष्कर्षमा पुग्छौँ।
बैठकमा सहभागी अन्य दलका नेताहरूले एमसीसीलाई सहमतिबाटै अघि बढाउन सुझाव दिएको कार्कीले बताउनुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधबीच प्रतिनिधि सभामा आदिवासी जनजाति आयोगले प्रतिवेदन पेश भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा शुक्रबार बसेको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री वीरेन्द्र प्रसाद बडुले उक्त प्रतिवेदन पेश गर्नुभएको थियो। त्यसअघि बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले नाराबाजी गर्दै रोस्टम घेराउ गरेका थिए। एमाले सांसदले गैर सांसदलाई प्रवेश निषेध पर्ने, संवैधानिक सर्वोच्चता कायम गर्नुपर्ने लगायतको माग गर्दै नाराबाजी गरेका थिए। आफूहरूले कारबाही गरेका 14 सांसदलाई पदमुक्त गरेको सूचना सभामुखले टाँस नगरेको भन्दै विपक्षी दलले संसद बैठकमा अवरोध गर्दै आएको छ। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले महामारीका कारण संसद बैठक नियमित हुन नसकेको र सञ्चालन भएका बैठकमा पनि अवरोध कायम जनताका भावना आउन नसकेको भन्दै बैठक सञ्चालनका लागि आग्रह गर्नुभएको थियो।
मान्य सदस्यहरू, सभाको बैठक विगत वर्षदेखि कोभिड-19 लगायतका कारणहरूबाट प्रभावित भइरहेको छ। यस महामारीका कारण सभाले सामान्यतया बैठकमा व्यतीत गर्नुपर्ने समयमा अपेक्षाकृत न्यूनता आएको छ। बैठक सञ्चालनका लागि उपलब्ध समयमा पनि अवरोधका कारणबाट सदन सुचारू हुन सकेको छैन। सभामा विचाराधीन रहेका विधेयकहरूलाई नियमअनुसार पारित गर्ने, आम नागरिकका दैनिक समस्याहरू जनप्रतिनिधिले सरकारलाई सुनाउने, समाधानको प्रयत्न गर्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, कानुन निर्माण एवं निगरानी गर्ने कार्यहरू समेत अवरोधका कारण प्रभावित हुन पुगेको कुराप्रति ध्यान आकर्षण गराउँदै अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित मान्य सदस्यहरूलाई विशेष अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री दिलेन्द्र प्रसाद बडुलाई आदिवासी जनजाति आयोगको प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम आदिवासी जनजाति आयोगको प्रतिवेदन आर्थिक वर्ष 2077-78 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल फागुन 8 गते आइतबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
सभामुखको आग्रहपछि पनि एमाले सांसदले रोस्टम घेराउ गर्दै नाराबाजी गरेपछि उहाँले कार्यसूचीलाई अगाडि बढाउनुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही फागुन 8 गते आइतबार अपराह्न 1 बजे बस्नेछ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले गठबन्धन कुनै हालतमा नटुट्ने बताउनु भएको छ। शुक्रबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै खनालले एमसीसीले गठबन्धनलाई केही अप्ठ्यारो नपार्ने बताउनु भएको हो। गठबन्धन सहमतिको आधारमा बनेको भन्दै खनालले एमसीसीले छुनुपर्ने कुनै कुरा नरहेको जिकिर गर्नुभयो। एमसीसी गठबन्धनको नभएर मुलुक र जनताको मुद्दा भएकोले जनताको भावनालाई टुङ्गोमा पुर्याउनु पर्ने धारणा राख्नुभयो। खनालले प्रधानमन्त्रीका आफ्ना मत र चाहना रहेको र संसद नचलिरहेको अवस्थामा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीले भेट्नु स्वाभाविक रहेकोले आशंका नगर्ने बताउनुभयो। एमसीसीमा राष्ट्रघाती प्रावधान रहेको भन्दै नेता खनालले संशोधन नभएसम्म पास हुन नदिने उल्लेख गर्नुभयो।
गठबन्धनलाई कुनै ठेगानले छोड्दैन, छुँदैन। अहिले एमसीसी मुद्दा यो राष्ट्रकै विवादको मुद्दा हो, यो कुनै गठबन्धनको मुद्दा होइन, सिङ्गो नेपालको मुद्दा हो, यो नेपाली जनताको मुद्दा हो। यो सम्पूर्ण नेपाली जनताको अभिमत अनुरूप यो सवालमा टुङ्गोमा पुग्नुपर्छ। तर जहाँसम्म गठबन्धनको कुरा छ, गठबन्धन भनेको निश्चित सवालमा सहमतिको आधारमा बनेको यो गठबन्धन हो। त्यो गठबन्धनलाई यो सवालले छुनुपर्ने कुनै पनि आवश्यकता म देख्दिनँ। होइन, अब विभिन्न व्यक्तिहरूका आफ्ना आफ्ना मत हुन्छन्, प्रधानमन्त्रीका पनि आफ्ना मत छन्, आफ्ना चाहना पनि छन्। त्यो हिसाबले अहिले संसद चलिरहेको छैन देखिरहनु भएको छ। संसद रोकेको प्रतिपक्षले हो, त्यसो हुनाले संसद चलाउँ भन्नलाई जानुभएको होला भन्ने मेरो अनुमान छ। त्योभन्दा अरू कुराहरू होलान् भन्ने म अहिले कुनै पनि आशंका गर्न चाहन्न है। तर चाहिँ नि संसद चलाउनलाई आग्रह गर्न जानुभएको हो भने ठिक छ।
एमसीसीमा तपाईँहरूको धारणा चाहिँ के हो? अलिकति संशोधन गरेर अगाडि बढाउने हो कि टेबलसम्म गर्न दिने?
एमसीसी सन्दर्भमा हाम्रो धारणा के हो भने यसमा गम्भीर र गम्भीरतम आपत्तिका कुराहरू छन्, यो राष्ट्रलाई घात गर्ने खालका पक्षहरू छन्। ती कुराहरू नसचिकन, तिनीहरूलाई संशोधन नगरिकन हामी यसलाई पास गर्न दिँदैन।
त्यस्तै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, प्रचण्ड, केपी शर्मा ओलीसम्मले एमसीसी अगाडि बढाउँदै ओलीसम्मकोले एमसीसी अगाडि बढाएको भन्दै यसलाई सदन छिटो अघि बढाउनु पर्ने बताउनुभयो। सदनसँग एमसीसी पारित गर्ने, फेल गर्ने वा खारेज गर्ने अधिकार रहेको भन्दै संसदबाट निकास दिन सबै दल तयार हुनुपर्ने उहाँको भनाइ छ। उहाँले कुनै पनि विषयमा कुरा मिल्न नसके गठबन्धनलाई जोगाई राख्न आवश्यक नहुने पनि बताउनुभयो।
हामीले जे स्पष्टीकरण सोधेका छौँ त्यो स्पष्टीकरणलाई पनि संसदमा लिएर आउँ, संसदभित्र यसको विषय बनाऊँ, कम्प्याक्ट सँगसँगै त्यसलाई पनि पारित गरौँ र त्यो सँगै महाकाली सन्धिको बेला जस्तो एउटा सङ्कल्प प्रस्ताव पनि पारित गरौँ। त्यो सङ्कल्प प्रस्तावमा के लेखौँ भने यो सम्झौतामा जे जे लेखिएको छ र सम्झौतालाई स्पष्ट पार्ने कुराको सन्दर्भमा एमसीसीले जे जे कुरा राखेको छ, नेपाल यो कुराको लागि सम्पूर्ण रूपमा प्रतिबद्ध छ, तर योभन्दा दायाँ बायाँ भविष्यमा अन्य अर्थ लगाएर जुन आशंका गरिएको छ, अनावश्यक होला तर गरिएको छ, कुनै पनि कुरा भयो भने नेपालले तत्क्षण यसलाई खारेज गर्नेछ, किनकि नेपाल सरकारले खारेज गर्न पाउँछ, सरकारभन्दा हामीमध्ये कुनै दल आउँछ, यो भनेर भए पनि गरौँ। तर अब यसलाई अलमलमा नराखौँ, किनकि नेपालको प्रत्येक प्रधानमन्त्री माधव नेपाल, झलनाथ खनाल कोही बाँकी हुनुहुन्न यसमा। र त्यस कारणले गर्दा हिजो प्रधानमन्त्रीको तर्फबाट हामीले नै भन्यौँ, हाम्रो पार्टीको कुरा पास भए पास, फेल भए फेल, यहाँ संसदमा प्रस्तुत हौँ, 3 दिन 4 दिन 5 दिन 7 दिन कति दिन छलफल गर्ने छलफल गरौँ, दुधको दुध पानीको पानी, देश र जनताले पनि सबै कुरा थाहा पाउन्, जसलाई मतदान पक्षमा गर्नु छ मतदान पक्षमा गरौँ, जसलाई विपक्षमा गरौँ विपक्षमा गरौँ। र यही कुरा प्रधानमन्त्रीले स्पष्ट रूपमा म प्रमुख प्रतिपक्षी दललाई गएर पनि यही कुरा भन्छु, जसरी हामी प्रमुख प्रतिपक्षी हुँदै गर्दा तपाईँहरू सरकारमा भएको बेलामा तत्कालीन सभामुख कृष्णबहादुर महराले यो प्रस्तावलाई संसदमा नल्याउँदाखेरि यो सभामुखको अधिकार होइन, संसदमा ल्याइनुपर्छ, छलफल गरिनुपर्छ भनेर हामीले मत राख्यौँ। तपाईँहरूको मत के छ? तपाईँहरू यो बेलामा संसदमा आए, संसदको तपाईँले अवरोध गरेको कारण अर्कै हो, तर यो विषयको सन्दर्भमा तपाईँहरूले पनि प्रष्ट धारणा राख्नुपर्छ भन्ने कुरा म प्रमुख प्रतिपक्षी दललाई पनि गएर भन्छु र उहाँहरूबाट पनि सहयोगको अपेक्षा गर्छु भन्ने कुरा छलफलमा बैठकमा कुनै यो छलछाम गरेर गएको होइन, उहाँहरूलाई भनेरै बैठकलाई। त्यस कारणले गर्दा हिजोको बैठक उहाँ जानुपर्ने भएको रोकेर हामीले आज बिहानलाई बैठक सारेको हो। हाम्रो अहिले पनि पोजिसन, हामी प्रमुख प्रतिपक्षी दललाई पनि त्यही कुरा भनिरहेका छौँ कि तपाईँहरूको संसद अवरोध गर्ने एउटा छुट्टै कारण छ, यो विषयका सन्दर्भमा तपाईँहरूले आफ्नो पोजिसन जे हो त्यसलाई क्लियर गरिदिनुहोस्।
यसलाई टेबल गरौँ, छलफल गरौँ, जुन दललाई पक्षमा मतदान गर्नु छ मतदान गरौँ, जुन दललाई विपक्षमा मतदान गर्नु छ विपक्षमा मतदान गरौँ। एउटा साझा समझदारीको बाटो सङ्कल्प प्रस्ताव तयार गरेर लिएर गएर जे जे सङ्कल्पमा गर्नु लेख्नुपर्ने हो लेखेर जाने हो भने त्यो बाटो भएर पनि जाउँ, तर यसलाई टुङ्ग्याउँ भन्ने अहिलेको हाम्रो पोजिसन चाहिँ यही नै हो। यही प्रक्रियाबाटै अहिलेसम्म आजसम्म हामी यही ठाउँमा छौँ, एउटै सरकारमा छौँ, हामी अगाडि बढाउन चाहन्छौँ। तर यो भनिरहँदा के याद गर्नुपर्छ भने गठबन्धन किन बन्यो? हाम्रो बिचमा कुराकानी मिलेर बन्यो। हाम्रो बिचमा कुराकानी मिलेर गठबन्धन चलिरहेको छ। हाम्रो बिचमा कुराकानी मिलेन गठबन्धन चल्दैन, कुराकानी मिलेन पनि चल्दैन, कुराकानी पनि नमिल्ने गठबन्धन पनि चलिरहेको छ भन्ने कुरा हुँदैन। हामी फरक फरक राजनीतिक दलहरू हौँ। हाम्रो बिचमा ये भनेको हाम्रो कुनै पनि विषयमा हामी फरक फरक राजनीतिक दलहरू हौँ। हामी फरक फरक दलहरू भएको कारणले गर्दाखेरि हाम्रो बिचमा गठबन्धन हुनको लागि त केही कुराहरूमा कुराकानी मिल्नुपर्छ, न्यूनतम कुरामा कुरा मिल्नुपर्छ। आजको दिनमा नेपाली कङ्ग्रेस माधव नेपालको पालादेखि सुरु भएर आएको दशौँ वर्ष लागेर यहाँसम्म आइसके पछाडि यो नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयताको कुरा हो। हामी सबैले यसमा काम गरिसक्यौँ, हामी सबैजना काहीँ न काहीँ यसमा संलग्न छौँ। अहिले सिङ्गो नेपालको विश्वसनीयतामाथि नै ठुलो रास आउँछ भन्ने कुरा गरिरहँदै गर्दा एक ठाउँमा उभिन सक्दैनौँ यसमा भनेदेखि भने हामीले प्रश्न भनेका छौँ, टेबल गरौँ, हामीहरू आफ्नो ठाउँमा मतदान गर्न सक्छौँ।
त्यस्तै नेकपा एमालेका नेता योगेश भट्टराईले अहिले एमालेको प्राथमिकता सरकार नभएर आउने निर्वाचन भएको बताउनुभयो। उहाँले अहिलेको सत्ता गठबन्धनको जग बलियो नभएकोले यो टुङ्गो अनिवार्य रहेको धारणा राख्नुभयो।
र आउने सङ्घ र प्रदेशको चुनाव एमालेको प्राथमिकता हो। एमालेको प्राथमिकता सत्ता गठबन्धन होइन, प्रधानमन्त्री होइन, मन्त्री होइन। अब यो गठबन्धन जे उद्देश्यले बनेको थियो यसको जग बलियो थिएन, यसमा पर्याप्त मात्रामा कङ्क्रिटहरू थिएनन्, सिमेन्टहरू थिएन, छडहरू मिलाएको थिएन, रसायन मिलेको थिएन। त्यसैले यो टुट्नु त अनिवार्य छ, यो टुट्नु त अनिवार्य छ। यो त एकदमै अप्राकृतिक ढङ्गले मात्रै जोडिएको हो, यो टुट्नु अनिवार्य छ। यो टुटेपछि अब के हुन्छ होइन, अब टुट्छ कि टुट्दैन त्यो त अब हाम्रो हातमा छैन। अब टुटेपछि संविधानले जे व्याख्या गरेको छ, सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूले जे व्याख्या गर्नुभएको छ त्यो व्याख्यामा जान्छ। त्यसको मतलब संसदमा अर्को सरकार बन्ने सम्भावना हुँदासम्म त संसद विघटन हुन्न भनेको छ। जब यो गठबन्धन टुट्छ भने संविधानको धारा 76 प्रभावित हुन्छ। त्यो धारा 76ले जे जे भनेको छ त्यो त्यो हुन्छ। त्यो धारा 76 भित्र एमालेको भूमिका जहाँ जहाँ हुनुपर्ने त्यहीँ त्यहीँ हुन्छ।
त्यस्तै भट्टराईले एमसीसीका बारेमा आवश्यक समयमा धारणा राख्ने उल्लेख गर्नुभयो। अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोधमा शुक्रबार पनि बानेश्वरमा प्रदर्शन भएको छ। एमसीसीको विरोधमा प्रदर्शन गर्दै नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेमकिपा, नेकपा लगायतका राजनीतिक दलका नेता कार्यकर्ता सहित विभिन्न समूहहरू बानेश्वर पुगेका थिए। सेजी क्षेत्र तोड्न खोज्दा प्रहरी र प्रदर्शनकारीबीच घम्साघम्सी भएको थियो। प्रदर्शनकारीले संसद भवनको चारैतिर धरना दिएका थिए।
तिमी त्यहीँ बस क्या।
अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादका मतियारहरूलाई खबरदारी गर्न शील साथीहरूमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु कि अमेरिकी राजदूतावास महाराजगञ्जसम्म दसौँ हजार जनताको शक्ति आयोजना गर्दै हिँड्यौँ। तर त्यस बेला हामीले सिडिओ कार्यालयसँग स्वीकृति लिएर शान्तिपूर्ण रूपले निषेधित क्षेत्र नभएको ठाउँमा हाम्रा कार्यकर्ताहरूमाथि यदि लाठी बर्साइन्छ भने हाम्रो संसदबाट गरोस् भन्ने हामी चुनौती दिन चाहन्छौँ। बडो दुःख लाग्छ। नेता प्रचण्ड अस्ति असोज 6 गते एमसिसी कार्यालय अमेरिका भएको छ। तिनीहरूको सर्वत्र विरोध भइरहेको छ। गलत प्रवृत्तिले सोच्नेहरूलाई हाम्रो यो सरकारमा बस्ने सरकारमा सङ्घर्ष रोकेको छैन। हाम्रो सङ्घर्ष अझ तीव्र गतिमा अगाडि बढ्नेछ। यदि सत्ता गठबन्धनका शासक दलहरू
हाम्रो आर्थिक हैसियत रातारात वृद्धि हुनेछ। हामी विदेशीलाई एमसिसी खारेजीको माग गर्दै तर संसददेखि अनुमोदन गर्नु पर्यो। अहिले हाम्रो
सरकारले कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आकस्मिक प्रतिकार्य तथा जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने अमेरिकी डलर 18 मिलियन करिब 2 अर्ब 14 करोड थप ऋण सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो। मन्त्रिपरिषदले राष्ट्रिय बीमा संस्थान सञ्चालन समितिको अध्यक्ष गंगाराम कँडेलको राजीनामा स्वीकृति गरेको छ भने नवीकरणीय ऊर्जा अनुदान नीति 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै मुलुकी फौजदारी कार्यविधि 2074 को अनुसूची 1 हेरफेर गर्ने निर्णय पनि बैठकले गरेको छ। सरकारका प्रवक्ता कार्कीले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 स्थित गोविन्द मगरले पंक्षी पालेको स्थान र चितवन जिल्लाको राप्ती नगरपालिका 6 स्थित अनिता पशुपन्छी कृषि फार्मलाई केन्द्र मानी उल्लेखित स्थानको वरिपरि 100 मिटरसम्मको क्षेत्रमा पंक्षी नष्ट गर्ने कार्य समाप्त भएको मितिबाट 42 दिनको अवधिसम्मका लागि बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरी रोग नियन्त्रण गर्ने निर्णय भएको जानकारी दिनुभयो।
कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने अमेरिकी डलर 18 मिलियन करिब रु 2 अरब 14 करोड थप ऋण सहायता स्वीकार गर्ने। राष्ट्रिय बीमा संस्थान सञ्चालक समितिको अध्यक्ष गङ्गाराम कँडेलको राजीनामा स्वीकृत गर्ने। नवीकरणीय ऊर्जा अनुदान नीति 2078 स्वीकृत गर्ने। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 हेरफेर गर्ने। काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 स्थित गोविन्द मगरले पन्छी पालेको स्थान र चितवन जिल्लाको राप्ती नगरपालिका 6 स्थित अनिता पशुपन्छी कृषि फार्मलाई केन्द्र मानी उल्लेखित स्थानको वरिपरिको 100 मिटरसम्मको क्षेत्रमा पन्छी नष्ट गर्ने कार्य समाप्त भएको मितिबाट 42 दिनको अवधिसम्मका लागि बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरी रोग नियन्त्रण गर्ने। नेपाल वन निगम लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री रामेश्वर भट्टराईलाई पदबाट बर्खास्त गर्ने। श्रमिक अस्पताल स्थापनाका लागि आवश्यक प्रक्रिया अघि बढाउन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने। ग्लोबल फन्डको एड्स, क्षयरोग र मलेरिया रोग रोकथाम तथा नियन्त्रणका लागि सन् 2021-24 को कार्यक्रम कार्यान्वयनका लागि जनसङ्ख्या मन्त्रालयका सचिवलाई सम्झौतामा हस्ताक्षर गर्न अख्तियारी प्रदान गर्ने। औषधि दर्ता चौथो संशोधन नियमावली 2078लाई स्वीकृत गर्ने। नेपाल मेडिकल काउन्सिल पाँचौं संशोधन नियमावली 2078लाई स्वीकृत प्रदान गर्ने।
मन्त्रिपरिषदले नेपाल वन निगम लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री रामेश्वर भट्टराईलाई पदबाट बर्खास्त गरेको छ। त्यस्तै श्रमिक अस्पताल स्थापनाका लागि आवश्यक प्रक्रिया अघि बढाउन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गरेको छ। बैठकले औषधि दर्ता चौथो संशोधन नियमावली 2078 र नेपाल मेडिकल काउन्सिल पाँचौं संशोधन नियमावली 2078 स्वीकृति प्रदान गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताउनुभयो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले मुलुकलाई निकास दिने काम आफ्नो पार्टीले मात्र गर्न सक्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र शाहीलाई राप्रपा प्रवेश गराउँदै अध्यक्ष लिङ्देनले यथास्थितिलाई अन्त्य गर्दै मुलुकलाई निकास दिन अहिलेको मुख्य भनिएका काङ्ग्रेस, एमाले, माओवादीको विकल्प राप्रपा भएको बताउनु भएको हो। अहिले मुलुक बेरोजगार उत्पादन गर्ने कारखाना परिणत हुँदा पनि राजनीतिक दलहरू गम्भीर हुन नसकेको उहाँले बताउनुभयो। अध्यक्ष लिङ्देनले 31 वर्षको इतिहासमा काङ्ग्रेस, एमाले नै सत्तामा बसेको भन्दै झगडा गरे जस्तो देखाएर उनीहरूले मुलुकलाई लुटिरहेको धारणा राख्नुभयो। त्यस्तै उहाँले राप्रपाको एकता महाधिवेशनलाई पछि ध्रुवीकरण पैदा भएको भन्दै राजनीतिलाई पेसा व्यवसाय गर्ने पार्टीबाट अलग भएको आरोप लगाउनुभयो।
देश पूर्ण रूपमा बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। त्यसबाट देशले जुन प्रकारको मुक्ति खोजिराखेको छ, यथास्थितिको अन्त्य खोजिराखेको छ, त्यो यथास्थितिको अन्त्य कसैले गर्न सक्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको बाटोले मात्रै गर्न सक्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै गर्न सक्छ। त्यसकारण मैले सदा चाहिँ सबै युवा साथीहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँ यथास्थितिको अन्त्य चाहनुहुन्छ, तपाईँ आफ्नो जीवनकालमै देश बनेको देख्न चाहनुहुन्छ र तपाईँ आगामी पुस्ताले, हाम्रो भावी सन्ततिले हामीलाई नदुत्कारोस्, हामीलाई नसरापोस् भन्ने चाहनुहुन्छ भने यो काङ्ग्रेस, कम्युनिस्ट, जो फेरि हामीले अझ कम्युनिस्टमा पनि एमाले, माओवादी भनेर चिनेका पार्टीहरू छ, तिनीहरूको विकल्प खोज्न जरुरी छ र तिनको विकल्प भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसकारण म तपाईँहरू सबैलाई आज एक दिन जोडिएर पुग्दैन, अब हामी सबै सशक्त रूपले अगाडि बढौँ। देशलाई अब हामीले ध्रुवीकृत गर्नुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी भनेको अलग पार्टी होइन, यिनीहरू एउटै पार्टी हुन्। यो कुरा हामीले प्रमाणित गर्नुपर्छ। तपाईँहरूले देख्नुभएको छ, यो 31 वर्षको इतिहासमा अधिकांश समय यिनीहरू नै सत्तामा छन्। यिनीहरू एकको विकल्प अर्को जस्तो गरेर खाइराखेका छन्। सत्तामा बस्ने बेलामा एकछिन झगडा गरे जस्तो गर्छन्, तर खाने बेलामा एकै ठाउँ छन्। यसको विकल्प खोज्ने हो। अहिलेको स्थितिमा आफूलाई चित्त बुझेको छैन, ठिक लागेको छैन भने कसैले विकल्प खोजिराखेको छ भने त्यो विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो। काङ्ग्रेसको विकल्प एमाले होइन, एमालेको विकल्प माओवादी होइन। यो कुरा हामीले प्रमाणित गर्नुपर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनपछि देशमा यो ध्रुवीकरण प्रारम्भ भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनबाट नयाँ नेतृत्व आएपछि देशको यथास्थितिलाई मन पराउनेहरू, यसैभित्र रमाउन चाहनेहरू, राजनीतिलाई पेसा व्यवसाय बनाउन चाहनेहरू त्यो कितातर्फ गइराखेका छन्। जसले यथास्थितिको अन्त्य चाहेको छ, राजनीति पेसा होइन, व्यवसाय होइन, राजनीति देश सेवाको, देश निर्माणको सर्वोत्तम माध्यम हो भनेर मानेको छ, ती मानिसहरू राष्ट्रिय प्रजातन्त्र पार्टीतर्फ आइराखेका छन्। यो ध्रुवीकरणलाई हामीले तीव्र बनाउने हो।
अध्यक्ष लिङ्देनले ज्ञानेन्द्र शाहीको अभियानले भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गरेको भन्दै प्रशंसा गर्नुभयो। राप्रपा प्रवेश गरेका शाहीलाई राप्रपाको केन्द्रीय सदस्य मनोनित गर्दै पार्टी प्रवक्ताले जिम्मेवारी दिइएको छ। यससँगै राप्रपामा प्रवक्ताको संख्या 5 पुगेको छ।
प्रथम राष्ट्रिय नृत्य दिवस 2078 मध्यपुर थिमी नगरपालिकाको सहकार्यमा नृत्य निर्देशक सङ्घ नेपालले मध्यपुर थिमी नगरपालिकामा ऐतिहासिक सांस्कृतिक कार्यक्रम गरी मनाइएको छ। उक्त कार्यक्रममा हेलिकप्टरबाट पुष्पवृष्टि गरी मध्यपुर थिमी नगरपालिका नगर प्रमुखबाट रिबन कटाएर सुरु गरिएको थियो। उक्त कार्यक्रममा विभिन्न जिल्ला प्रदेशबाट नृत्य निर्देशक सङ्घ र विद्यालयका विद्यार्थीहरूको सहभागिता गराइएको थियो। उक्त प्रथम राष्ट्रिय नृत्य दिवस 2078 को भव्य सांस्कृतिक र्याली निकालिएको थियो भने नृत्य प्रदर्शन पनि गरिएको थियो। सुन चाँदीको भाउ लगातार वृद्धि भएको छ। सुनको भाउ तोलामा 400 रुपियाँले बढेको छ। चाँदी पनि तोलामा 10 रुपियाँले उकालो लागेको छ। सुन प्रति तोला 96,500 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 96,000 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि वृद्धि भएको छ। चाँदी तोलामा 10 रुपियाँले बढेर प्रति तोला 1,305 रुपियाँमा किनबेच हुँदैछ। चाँदी तोलामा 10 रुपियाँले उकालो लाग्दा प्रति तोला 1,295 रुपियाँ तोकिएको थियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। थप 437 जनामा कोरोना संक्रमण पुष्टि। शीर्ष नेताहरूको बैठक शुक्रबार पनि निष्कर्षविहीन। गठबन्धन कुनै हालतमा नटुट्ने झलनाथ खनाल। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.